दर्शकवृन्द नमस्कार। चुनाव केन्द्रित बहसको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। कर्णाली मिसनले 2082 फागुन 21 गते हुने निर्वाचनलाई लिएर चुनाव केन्द्रित बहस तपाईको उम्मेदवारी किन भन्ने नयाँ श्रृङ्खला सुरुवात गरेको छ। जुम्लाका 10वटा उम्मेद्वारहरूका एजेन्डा र उहाँहरूको उम्मेदवारीका विषयमा हामीले सोधीखोजी गर्दै आइरहेका छौँ। जुम्लामा एकजना स्वतन्त्र सहित 10 जना उम्मेद्वार यति बेला चुनावी मैदानमा रहेको कुरा तपाईहरूलाई सर्वविदितै पनि छ। आजको बसाइमा भने हामीले त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ जसले 2064 को निर्वाचनमा जुम्लाबाट 21,127 मत ल्याएर त्यति बेलाको बहुमत ल्याएर 2064मा जुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो भने त्यसपछि 2070मा जुम्लाबाट काङ्ग्रेसका ललित जङ शाही निर्वाचित हुनुभयो। 74मा गजेन्द्र बहादुर महत कारमा निर्वाचित हुनुभयो भने 79मा निकै मतान्तरले जुम्लामा सङ्गठनै नभएका ज्ञानेन्द्र बहादुर शाही जुम्लाबाट निर्वाचित हुनुभयो। 2074को निर्वाचनमा प्रदेश कबाट कर्णाली प्रदेशको सदस्यमा पनि उहाँ निर्वाचित हुनुभएको थियो र त्यति बेला उहाँले 12,574 मत ल्याएर जुम्लाबाट निर्वाचित भएर कर्णाली प्रदेशको कानुन मन्त्री पनि हुनुभयो। यो बीचमा उहाँले कति काम गर्नुभयो, के गर्नुभयो, किन फेरि यो फागुन 21 को निर्वाचनमा उम्मेदवारी दिनुभयो, त्यस विषयमा हामी सोधीखोजी गर्नेछौँ। आजको तपाईँको उम्मेदवारी किन श्रृङ्खलाको आजको एपिसोडमा नेपाली कम्युनिस्ट पार्टी जुम्लाका उम्मेद्वार नरेश भण्डारी हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम बिल्कुल ठिक छ।
के छ चुनावी दौडधुप कसरी चलिरहेको छ?
अब समय अवधि छोटो छ, त्यो भएर भेटघाट गर्नुपर्ने थुप्रै बस्तीहरू छन्, त्यो भएर हामी चाहिँ अलि बढी बिजी नै छौँ अहिले। खास गरी हामीले 17 गते मात्रै एउटा बृहत जिल्लाको भेला आयोजना गऱ्यौँ र समिति बनाएर, खास गरी निर्वाचन परिचालन मूल समिति बनाएर 1999 जनाको हाम्रो गोमा कुमार गौतम पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ उहाँको नेतृत्वमा गठन गरेका छौँ। हामी अब निर्वाचन लक्षित गतिविधिहरू सघन ढङ्गले
बढिरहेका छन्। यो कार्यक्रमको नाम नै तपाईँको उम्मेदवारी किन भन्ने भएको हुनाले तपाईँ 2064मा पनि बहुमत ल्याएर जुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभयो, 74मा प्रदेश सभामा निर्वाचित भएर कानुन मन्त्री पनि हुनुभयो। त्यो दुई कार्यकालमा खास तपाईँले के गर्न सक्नु भएन र फेरि 2082 फागुन 21 को निर्वाचनको लागि तपाईँको उम्मेदवारी हो?
यसो छ, अब यो जुम्ला र कर्णालीको यो रियलमा विकास र समृद्धिको अगुवाई गर्नुपर्ने भएको छ र जुम्लालाई अझ खास गरी एउटा मातृ जिल्लाका रूपमा स्थापित गर्ने, किनभने जुम्लाले यो मुलुकलाई भाषा, सभ्यता र संस्कृति दिएको छ। हामी अहिले माग्ने जस्तो भएका छौँ। त्यसो हुँदाखेरि हाम्रो जिल्ला वास्तवमा दाता हो, भाषा दिने, संस्कृति दिने, सभ्यता दिने, त्यो माग्ने हुन सक्दैन, त्यो निरीह पनि हुन सक्दैन। त्यसो हुँदाखेरि यो मतलब दाता जिल्ला पनि हो, होइन, एउटा मातृ जिल्ला पनि हो वास्तवमा। त्यसो हुँदाखेरि यो मातृ जिल्लाको रूपमा, मातृ प्रदेशका रूपमा चाहिँ कर्णालीलाई स्थापित गर्ने, यो जननी जिल्लाको रूपमा जुम्लालाई स्थापित गर्ने त्यो सोचलाई स्थापित गर्ने, खास गरी त्यो सोच अगाडि बढाउने, त्यो परिस्थिति सिर्जना गर्ने गरिकन हामी चुनावी मैदानमा होमिएका छौँ। र अर्को कुरा चाहिँ अब जुम्लाको स्वाभिमान पनि बढाउनु पर्ने। खास गरी हामीले यो जुम्लालाई अघि नै भनिसकेँ मैले, को गरिमा चाहिँ बढाउनु पर्ने भएको छ। जस्तै एउटा आमाले आफ्नो सन्तानलाई, आफ्नो सन्ततिहरूलाई चाहिँ के भन्छ, पहिलो भाषा आमाले सिकाउँछिन्, होइन, सभ्यता, संस्कृति, परिवार र समाजले सिकाउँछ। त्यसो हुँदाखेरि आमालाई सम्मान नगर्ने, होइन, आमालाई अधिकार नदिने, आमालाई चाहिँ माया नगर्ने सन्तान चाहिँ तपाईँको वास्तवमा त्यो चाहिँ सन्तानै होइन, विवेकशील सन्तान होइन। त्यो भावनाले मलाई के लागिरहेको छ भने जति बेलासम्म यो भाषा दिने, सभ्यता दिने, संस्कृति दिने एउटा भूगोल उपेक्षामा परिरहन्छ, होइन, अधिकार प्राप्त गर्दैन अथवा विभेद गरिन्छ अथवा शासकहरूले, बागडोर सम्हालेकाहरूले चाहिँ डिस्क्रिमिनेसन गर्छन्, त्यति बेलासम्म मुलुक अगाडि बढ्न सक्दैन। त्यसो मुलुकको समृद्धिको लागि, मुलुकको साँचो युनिटीको लागि पनि जुम्लालाई, कर्णालीलाई चाहिँ विकास गर्न जरुरी छ र मातृ चाहिँ एउटा भूगोलको रूपमा स्थापित गर्न जरुरी छ। त्यसको लागि चाहिँ सिजा सभ्यता विधेयक चाहिँ पास हुन जरुरी छ। त्यसको लागि हामीले प्रदेश सरकार हुँदै सङ्घ सरकारसम्म पनि क्याबिनेटबाट सैद्धान्तिक सहमति दिने, प्रदेशको संसदले सैद्धान्तिक सहमति दिने स्थिति बनेको छ। त्यसो यो एउटा हाम्रो एजेन्डा छ। अब मेरो खास गरी के भने मतलब सांसदहरूले उसको जुरिसडिक्सन भनेको क्षेत्राधिकार भनेको होइन, उसको काम कर्तव्य अधिकार भनेको चाहिँ कानुन बनाउने, नीति बनाउने हो स्पेसल्ली। त्यसो हुँदाखेरि अबको लडाइँ चाहिँ कानुन नीतिगत हुन्छ। पहिलो लडाइँ मैले चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयकको लागि, त्यो कानुनको लागि गरेको थिएँ। त्यो कर्णालीको एउटा कानुन, सिङ्गल कानुन हो होइन। अब प्रदेशमा पनि मैले दुईवटा विधेयक दर्ता गरेँ, सिजा सभ्यता विधेयक र आविष्कार नवप्रवर्तन अन्वेषण आविष्कार विधेयक। त्यो दुईवटा चाहिँ कानुन लडाइँ थियो र पार्लियामेन्टमा थुप्रै संशोधनहरू खास गरी नीतिमा कानुनमा मैले संशोधन चाहिँ पेश गरेको। त्यसमा मेरो अहिलेको सङ्घर्ष चाहिँ त्यो कानुनी हुन्छ र मलाई जनताले जिताएर पठाएपछि पहिलो मेरो चाहिँ तपाईँको बहस पार्लियामेन्टमा सिजा सभ्यताको बहस हुन्छ। र हिजो पनि तपाईँले सुन्नुभयो, अब काठमाडौँ एउटा राजनीतिक क्यापिटल राजधानी हो, प्रशासनिक राजधानी हो। जुम्ला चाहिँ भाषा सभ्यता दिने एउटा भूगोल किन चाहिँ सांस्कृतिक राजधानी हुन सक्दैन? संसारभरिका तथ्य तथ्याङ्कहरू चाहिँ हामी चाहिँ पेश गर्न सक्छौँ यसको लागि होइन। त्यो डिबेट पनि गर्ने, फेरि के ममाथि के आलोचना पनि आउन सक्छ भने फेरि सांस्कृतिक राजधानीको
यो विषयमा म एकछिन पछि नै जाउँला।
एजेन्डा लिएर फेरि भोट मागे भन्ने पनि आउन सक्छ, तर यहाँ टुङ्गिहाल्छु म।
यो विषयमा म पछि नै जान्छु। तर
त्यसो भए यो मैले के भन्छु भने सांस्कृतिक राजधानीको लागि मैले भोट मागेको छैन, तर सांस्कृतिक राजधानीको पोटेन्सियालिटी चाहिँ छ, त्यसको लागि डिबेट चाहिँ अवश्य पनि गरिन्छ।
छ जुम्ला सुरु हस्, हिजो हामीले धेरै कुराहरू तपाईँको प्रेस मिटबाट पनि हामीले सुन्यौँ। जस्तो तपाईँ दुईवटा कार्यकाल प्रदेश र सङ्घमा भइसक्दाखेरि नीतिका कानुनका कुराहरू हामी जति पनि बनाउँछौँ भन्नुभयो, बृहत्तर जुम्लाको विकासको लागि गर्ने कुराहरू गर्नुभयो। तथापि जुम्लाको स्वास्थ्य, शिक्षा, रोजगार होइन, तपाईँले चाहिँ मोडल जिल्लाको अवधारणा पनि छ भन्नुभयो। है, हाम्रो अस्ति मात्रै रासामाला पानीमा एकजना महिला बाटोमै सुत्केरी हुनुपर्ने स्थिति आयो। एकातिर हामी डाक्टर पठाउने जिल्लाका रूपमा पनि हामी भनिरहेका छौँ। यो हिसाबले तपाईँको अबको नमुना जिल्ला, मोडल जिल्लाका हिसाबले हेर्दाखेरि यहाँको स्थानीय जीवनस्तर बदल्ने जिल्लाका एजेन्डा चाहिँ के हुन्?
त्यस्तो छ, तपाईँले यो जो एउटा परिघटना जो दुःखद थियो होइन, सुनाउनु भयो, तर एउटा बिम्ब र इन्डिकेटरहरू बदलिएका छन्। हेल्थ सेक्टरकै कुरा गर्नुभयो भने नेपालको तपाईँले पनि पटक पटक न्युजहरू लेखिरहनु भएको छ, नेपालको सबभन्दा कम मातृ मृत्युदर भएको जिल्ला पनि जुम्ला पर्छ र मध्य पर्छ भनौँ न। त्यसै गरेर चाहिँ सबभन्दा बढी चाहिँ यो स्वास्थ्य बिमाबाट ट्रिटमेन्ट गर्ने नागरिक पनि जुम्लाकै पर्छन्। अब त्यसो हुँदाखेरि बदलिएको छ, सूचकहरू बदलिएका छन्। अब हामीले तपाईँले भन्नुभयो हो नै, जीवनको स्तर पनि विगतभन्दा चेन्ज भएकै छ, सोचे जस्तो त छैन, तर परिवर्तन चाहिँ भएको छ।
सूचक बदलिने, जीवनस्तर बदलिने।
अब म के भन्छु भने अब चाहिँ तपाईँले भने जस्तो अब ट्र्याकिङ गर्न जरुरी छ। अब स्वास्थ्य विज्ञान प्रतिष्ठानले हरेक नागरिकको, जुम्लाको नागरिकको चाहिँ तपाईँ हेल्थ प्रोफाइल राख्नु पर्यो, हेल्थ प्रोफाइल राख्नुपर्छ र ज्येष्ठ नागरिकहरूलाई उसको घरमै गएर सर्भिस दिनुपर्छ भन्छु कि म। अब मेरो आफ्नो चाहिँ अहिले त्यो खालको प्लानिङ हो। जस्तो तपाईँले सुत्केरी भन्नुभयो नि, त्यही हुनु पर्यो। अब सुत्केरीलाई चाहिँ तपाईँको हस्पिटलसम्म ल्याउने व्यवस्था अब गर्नु पर्यो, त्यो प्रतिष्ठानको दायित्व, अब हाम्रो दायित्व बन्नुपर्छ। अब त्यो उहाँहरूलाई पहिलो कुरा त स्थानीय सरकारले पनि सहयोग गर्नु जरुरी छ यसको लागि चाहिँ। स्थानीय सरकारको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हामी सबैको साझा पहल कदमीबाट जुम्लाको सबै नागरिकहरूको हेल्थ प्रोफाइल राखौँ, उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा हामी चाहिँ क्लियर हौँ। कतिजना चाहिँ तपाईँको डायलिसिस गर्नुपर्ने पेसेन्ट हुनुहुन्छ हाम्रो, होइन, मुटुको पेसेन्ट कतिजना हुनुहुन्छ, तपाईँले भने जस्तो सुत्केरीहरू को चाहिँ तपाईँको डेटाहरू लिउँ हुने भनौँ डेलिभरी भएको। अब त्यो भएर यो खालको अवस्था बनाउनुपर्छ। तपाईँले जुन भन्नुभयो त्यो एउटा दुःखद घटना, यस्ता घटनाहरू फेरि पुनरावृत्ति नहुन् भन्नको लागि मलाई यो लाग्छ, यो हाम्रो छलफल गर्छौँ र यो रूपमा एजेन्डा पनि बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अरू जस्तो तपाईँले सूचकहरूको कुरा गर्नुभयो हेल्थमा, जस्तो जुम्ला भनेको अहिले धेरै चेन्ज भएको छ। जस्तो नेपालकै गत सालको चाहिँ लोकसेवाको प्रतिवेदन हेर्नुभयो भने नेपालको सबभन्दा बढी पास गर्ने जुम्ला हो कि, यो निकै सुखद कुरा हो नि त।
लोकसेवा पास गर्ने
म जुम्लाको युवाहरूलाई म स्यालुट पनि गर्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत। उहाँहरूले आफ्नो अब्बलता प्रदर्शन गर्नुभयो कि कम सुविधाबाट पनि, त्यो त हाम्रो शिर त ठाडो भएको छ नि त गर्वले कि, त्यो फुलेकै छ कि हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि मतलब परिभाषा बदलिएको छ। हामी हिजोकै जुम्लामा छैनौँ कि अहिले। तपाईँले हेर्नुभयो भने अहिले कति भन्ने भन्नु त राम्रो कुरा भन्नुपर्ने रहेछ कि, त्यो दुःखद कुरा बिम्ब त बदलियो नि होइन। त्यत्तिकै जुम्ला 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 भनेर त भएन नि त, परिभाषा बदलौँ। हिजो 64भन्दा अगाडि चाहिँ एक इन्च पनि मोटर नभएको जुम्ला भनेर चिनिया त हो नि, सबभन्दा आमा बढी मृत्यु हुने होइन, अस्पतालै पुग्न सक्दैन कोही मान्छेहरूको होइन। अहिले त धेरै सूचकहरूमा परिवर्तन भएको छ होइन। त्यसो हुँदाखेरि अझै हामीले के भने मैले भने जस्तो अझ मोडल बनाउँछ, जस्तो हेल्थको त मोडल भयो नि त, स्वास्थ्यमा त मोडल, यो त हामी स्वीकारौँ न होइन। मृत्युदर घट्यो, ट्रिटमेन्ट राम्रो भइरहेछ होइन। अब त्यसो हुँदाखेरि के छ भने अब अरू सूचक पनि बदल्नु, जस्तो खानेपानीको कुरा छ।
धेरै पुस्ता गइसक्यो, अझै पनि शुद्ध पानी पुग्न सकेका छैन। हामीले धेरैचोटि लेख्यौँ पनि तातो पानीको बाहिर कहाँ भन्ने, त्यहाँ चाहिँ पानीको नाममा धेरैचोटि राजनीति भयो। खास त्यो एजेन्डा त्यहाँ पानी पुर्याउने विषय चाहिँ कसैको प्राथमिकतामा परेन क्या, तपाईँको के हुन सक्छ त्यसमा?
ठिक हो न, यस्तो छ। अब खास गरी त्यहाँको अब केही टेक्निकल जटिलताहरू थिए, जस्तो नदीबाट उपलब्ध गराउने भन्ने प्रयास विगतमा त्यो सफल हुन सकेन होइन। अब स्रोत नहुनुको अर्को प्रब्लम पनि हो। अब यसको समाधान धौलीघाट हो, त्यसमा इन्क्लुड छ त्यो एजेन्डा चाहिँ।
अब धौलीघाट त कहिले बन्ने नबन्ने त्यो त निश्चितै छैन त, फेरि अहिले अलपत्र अवस्थामा छ।
अब यस्तो छ न, यसमा त न अल्पत्र भनेर पनि नभनौँ यसलाई, जस्तो कामहरू धेरै भइसकेका छ। एउटा टेक्निकल प्रब्लम के हो भने त्यो पाइपको कुरा, पाइप खरिद चाहिँ जस्तो अब चाइनाबाट गर्ने कि अरू जहाँ पनि पाइँदैन त्यो होइन, सिङ्गापुर ल्याउने कि भन्ने हो।
सिङ्गापुरबाट ल्याउने।
त्यसको लागि चाहिँ विभागले सहमति प्रदान गर्ने विषयमा हामी गर्छौँ, त्यो गर्नै पर्छ। त्यो ठुलो त्यो नगरेर सुखै छैन, किनभने टेन्डर पनि भइसकेको छ होइन। थोरै त्यसमा मोडिफाई गरेर अलि डिजाइनमा त्यो चाहिँ स्वीकृति प्रदान गर्नुपर्छ उसले होइन। त्यसो हुँदाखेरि त्यो हुने बित्तिकै अब धेरै काम पनि छैन, करिब पाइपहरूको सबै काम बिछाउने काम भइसकेको छ। त्यो मात्रै बाँकी चाहिँ मुहानको कामहरू बाँकी छ, त्यो पाइप आएर सुरु गऱ्यो भने अब एक वर्षभित्र कम्प्लिट हुन्छ होइन।
तर एक वर्ष भन्ने छ, झन्डै 1.5 वर्ष यता अलपत्र छ। अब चुनाव आएको बेला अब कसको श्रेयमा, अब तपाईँले चाहिँ मेरो व्यक्तिगत पहल जस्तो अब बाहिर आएको कुरा मेरो व्यक्तिगत कुनै पनि योजना जस्तो अब यसमा मैले जोडिहालेँ धौलीघाट भनौँ, चुकुनी भनौँ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा आयोजना सुरुवात भयो, त्यो खुसीको कुरा जिल्लाको लागि।
नै ठिक छ, एकदम ठिक छ, ठिक छ, ठिक
तर गौरवका आयोजना कुनै व्यक्तिगत पहलमा, अझ तपाईँको व्यक्तिगत पहलमा सम्भव हो कि यो सामूहिक पहलबाट सम्भव हो?
न यस्तो छ न यसमा न तपाईँले भनेको के हो भने अब मैले मेरो लिडरसिप भनेको छु, मैले मेरो पहल, तर अरू साथीहरूको पनि अरू साथीहरूको नै अरू साथीहरूको पनि सहभागिता छ।
यसलाई चाहिँ अलिक क्लियर गरिदिनु। मेरो र हाम्रोमा त फरक छ नि, त्यसको ओनरसिपको कुराहरू भयो, त्यसलाई बढी राजनीतिक एजेन्डा बनाउनु भयो भन्ने छ कि तपाईँले,
नै यस्तो छ, राजनीति भन्दा पनि अब तपाईँले मसँग अहिले सोधिरहनु भएको छ नि प्रश्न, तपाईँको एजेन्डा के हो चुनावमा, अनि तपाईँले मलाई एजेन्डा सोधिरहँदाखेरि मैले त्यो जवाब त दिनुपर्छ।
तर हाम्रो पहल भन्न सक्नुहुन्छ नि त्यसमा त, मेरो र हाम्रोमा
भोलि पनि होइन, भोलिको नै हाम्रो नै भनेको छु मैले, किनभने त्यहाँनिर स्पेसिफिक अब के हुन्छ भने अब अघि एउटा प्रश्न गर्नुभएको थियो कि रेडियोमा चाहिँ हाम्रो नवरत्नजीले चाहिँ अब डक्टरले ट्रिटमेन्ट गर्छ, मैले ट्रिटमेन्ट गरे बचाएँ भन्दैन भन्नुभयो कि उहाँले, सही हो। तर डक्टरले ट्रिटमेन्ट गरेको बिरामीलाई अरू कोही नक्कली डक्टरले मैले ट्रिटमेन्ट गरिदिएको भनेपछि सक्कली डक्टर त बोल्नु पऱ्यो नि त
भन्नुको मतलब अरू हाम्रो पनि पहल छ भनेर नक्कली भन्न खोज्नु भएको के हो त्यो?
होइन। म सबै भनेको होइन, त्यो टिममा हुन्छन् उनीहरू, हाम्रो पनि छ भन्लान्, तर को सहभागी नभएको मान्छेले, तपाईँले सुन्नुभएको छ केही सांसदहरूको भनाइ, उहाँहरू 2 दिन पनि सहभागी हुनुभएको छैन, उहाँहरूले स्वास्थ्य विज्ञानकै कुरा गर्नुहुन्छ भने त्यो दाबीलाई मैले इन्कार गरिदिएको। तर त्यो हाम्रो अभियानमा साथ दिने थुप्रै साथीहरू हुनुहुन्छ, ती मान्छेहरूलाई पनि मैले सम्झिरहेको छु, त्यो मेरो मस्तिष्कमा छ कि प्रतिष्ठान बन्यो भने हामी चाहिँ समाप्त भइदिन्छौँ भन्ने मान्छे पनि त थिए होइन। जस्तो भनिन्थ्यो त्यति बेला, जति बेला म जेनजी 29 वर्षकै युवा थिएँ त्यति बेला होइन, जसो सांसद भएर जाँदाखेरि धेरै मान्छेले मलाई पागलपन भने नि त त्यति बेला, जहाँ एकजना डक्टर छैन, सुत्केरी पीडामा मान्छे छटपटाउँछ, बिरामी मर्दाखेरि पोस्टमार्टमको लागि नेपालको काठमाडौँ सुर्खेत गुहार्नुपर्छ। त्यो मेडिकल युनिभर्सिटी लेभलको संरचना, यो युनिभर्सिटी लेभलको यो मेडिकल कलेज सामान्य अस्पताल पनि होइन, चौथो ठुलो हो नेपालको, होइन। त्यति गरिरह मलाई पागलपनको संज्ञा दिएको कुरा पनि मेरो दिमागमा त छ त अहिले पनि। मैले पनि भनेको छु, म पनि आत्मदाह गरिदिन्छु। मैले र बलवार महरलाई म सम्झिन्छु, होइन।
तर यस्तो छ कि त्यसमा चाहिँ प्रतिष्ठानको धौलीघाटको नाममा चाहिँ तपाईँले लिनुपर्ने ब्याज भन्ने हुन्छ नि, त्यस बापत लिनुपर्ने सबै भइसक्यो, अब सकियो, अब नयाँतिर जाउँ, कति बेला चाहिँ त्यसको ब्याज लिइराख्ने भन्ने छ क्या।
केही छैन, यस्तो छ तपाईँले यस्तो छ, कुनै योजनाहरू 2 वर्षमा 2 महिनामा टुङ्गिन्छन्, उसको आयु छोटो हुन्छ। यस्ता दीर्घकालीन महत्त्वका आयोजनाहरू जीवनभरि यो चलिरहन्छ, यो काम गर्नुपर्ने हुन्छ। अहिले तपाईँले भन्नु प्रतिष्ठानको चाहिँ 6 अरबको प्रोजेक्ट त अल्पत्र भयो नि त, यो बिचमा जितेर गएकाहरूले त यसलाई चाहिँ तपाईँ कार्यान्वयन त गर्न सकेनन्, वा गर्ने रुचि देखाएनन्, वा उदासीनता देखाए, वा सकेनन्, धेरै कुरा छ नि त यसमा, होइन।
धेरै कुरा छ त्योभित्र।
त्यसो भए हुनाले अब फेरि 6 अरबको प्रोजेक्टलाई त बोल्नुपर्ने होला नि त जितेर गइसकेपछि। अब भयो भनेर चुप लाएर बस्न त्यो दायित्वै त्यो मिल्दैन, जनताले पनि मान्दैन, हिस्ट्रीले होइन त्यो मान्दै मान्दैन, गर्नै पर्ने हुँदो रहेछ कि, होइन। तपाईँले अल्पत्र भन्नुभएको छ, फेरि बोल्नै पऱ्यो धौलीघाटको बारेमा, होइन। त्यो अरू साथीहरूले भने नै जस यस्तो छ,
अब त्यो जस मात्रै लिएपछि अरू लिएको देखिएन क्या। अब यो अल्पत्र छ कार्यालय, अहिले तपाईँले देख्नुभयो कार्यालय खारेज भएको छ, त्यो स्वीकृत विभागले दिने स्वीकृत 1.5 वर्षदेखि अल्पत्र छ भने योजना त अल्पत्रै छ त, त्यसको त अब जस लिनु त पऱ्यो त, त्यसैले मात्रै लिने चुनावी एजेन्डा बनाउने
यस्तो छ अब कार्यालय यस्तो छ, कार्यालय एउटा प्रोजेक्टको मात्रै भएन, यो समग्र जिल्लाको खानेपानीको कुरा भयो।
गयो, त्यसले गर्दा ठुलो आयोजना त्यो चाहिँ समस्यामा पर्यो,
त्यसको लागि मैले हिजो भने कि अब हाम्रो आवश्यकता यही भएरै अहिले खड्कियो, चुनावमा जानुपर्ने भयो। अहिले जितेका गएकाहरूले अपनत्व लिइदिएनन्, स्वास्थ्य विज्ञानको अपनत्व लिएनन्, पूर्वाग्रह छाँदै कतिपय उदासीन भइदिए, कतिपयको अरुचि रह्यो। त्यसै गरेर सिजा सभ्यता विधेयक पनि करिब करिब चाहिँ तपाईँ कोमामा पुग्यो, कोमा मतलब भनौँ फेलियर भयो।
फेलियरै भयो,
अब यतातिर जानुभयो भने चाहिँ यो विशेष आर्थिक क्षेत्र जुम्लाको जो मेरुदण्ड, आर्थिक क्रान्तिको मेरुदण्ड हो, त्यो पनि कोमामै पुगेको छ, होइन। त्यस्तै गरेर चाहिँ तपाईँ धौलीघाटको त्यो पाइप खरिद गर्ने ठुलो कुरा थिएन नि त।
थिएन
एउटा खानेपानी विभागमा गएर एकजना सांसदले सहमति प्रदान गर्दै, किन बजेट अलरेडी व्यवस्था भइसकेको छ, डिजाइन चेन्ज गर्ने कुरा थियो, अब यो पनि भइरहेको छैन नि त।
थियो।
अब यस्ता जो कामहरू छन्, थाँती रहेका कामहरू गर्नको लागि पनि पुनः हाम्रै नेतृत्व जनतालाई चाहिरहेको देखियो, होइन। त्यसको लागि पनि म अपिल गरेँ। त्यसो भए हुनाले अब तपाईँले गरेका कामहरूको बारेमा सोध्नुभयो भने त मैले भन्नु पर्यो, कसरी गर्नुभयो, के गर्नुभयो भनेपछि त तपाईँले यहाँ प्रश्न गर्नु भन्नु भएन, उहाँले भनिदिने पनि होला, अथवा अरू कोही आएर दाबी गर्नु होला, यहाँ घरमा पनि झन्। त्यो भएर प्रश्न पार्नुपर्ने भएर मात्रै मैले व्यक्तिगत हिसाबले जस्तो लाभ मैले के पनि लिएको छैन, होइन, आर्थिक हिसाबले चाहिँ, होइन।
तर त्यहाँको कर्मचारी भर्नादेखि लिएर यताउतिदेखि लिएर तपाईँको चाहिँ प्रत्यक्ष संलग्नता रहन्छ भनेर आरोप लागिरहेको छ।
मैले जस्तो मैले पनि नै कर्मचारी हो यसो छ, मेरो भूमिका चाहिँ मेरो आरोप छ तपाईँले भनेको, तर रजिस्ट्रार एमालेकै हुनुहुन्थ्यो योभन्दा अगाडि, होइन। रजिस्ट्रारले नियुक्ति गर्ने हो, रजिस्ट्रारले मलाई भन्नु पर्यो,
रजिस्ट्रारले नियुक्ति गर्यो भने तपाईँको
भिसीले भन्नु पर्यो, मेरो एकजना मान्छे उहाँले हाल्नु भएको छ कि छैन, मैले उहाँले भनेको छ कि छैन। गएका रजिस्ट्रारलाई र भिसीलाई मैले एकजना मेरो मान्छे नियुक्ति गर्नुहोस् भनेर मैले भनेको छैन। उहाँहरूलाई मान्छे प्रक्रियामा आए, होइन। त्योभन्दा अगाडिको कार्यकालमा मैले चाहिँ तपाईँको केही मान्छे मैले चाहिँ तपाईँको सीमित मान्छेहरू त्यही नजिक 1 2 3 3 4 जना कोही मान्छेहरू भने होला, होइन। त्यो पनि कतिपय प्रक्रियामा इक्जाम दिएर आएका मान्छेहरू थिए, होइन। तर कङ्ग्रेसको रजिस्ट्रार आउनुभयो त्यति बेला, कङ्ग्रेसको साथीले नरेशले भर्ती केन्द्र बनाएर आरोप लाउनुहुन्छ। एमालेको चाहिँ रजिस्ट्रार अहिले पनि चाहिँ एमाले सरकारले नियुक्ति गरेको रजिस्ट्रार छ हुनुहुन्छ, होइन। भनेपछि उहाँले भन्नु पऱ्यो नि त, नरेश भण्डारीले भर्ती केन्द्र बनाएको हो कि होइन बोल्नु पऱ्यो त उहाँहरूले। जाउँ त्यही प्रतिष्ठानमा जाउँ, कर्मचारी हेरौँ कसरी आएका छन् कर्मचारीहरू, होइन। त्यो भए हुनाले यो आरोप पनि म तपाईँको आज पहिलोचोटि तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, मैले जवाब दिन पाएँ कि योभन्दा अगाडिको रजिस्ट्रारले सार्वजनिक ढङ्गले भन्नु पऱ्यो नरेश भण्डारीले भनेर मैले यतिजना मान्छे हालेको छु भन्नु पऱ्यो नि त। मङ्गल रावलले भन्नु पऱ्यो, निर्वेन्द्र चाहिँ तपाईँको महरले भन्नु पऱ्यो, होइन। अब अहिलेकोले पनि चाहिँ तपाईँको भन्नु पऱ्यो। त्यसो भए हुनाले यस्ता आरोपहरू अफवाहहरूले चाहिँ संस्थाको उचाइ घटाउने, गर्ने मान्छेलाई चाहिँ निरुत्साहित बनाउने ढङ्गले चाहिँ जानु हुँदैन, त्यो समाजका लागि ब्याकफायर हुन्छ भन्ने हो।
हस् हुन्छ,
र अरू कुरा जस्तो तपाईँले कुरा गर्नुभएको छ। मैले कुनै आर्थिक लाभ, निजी लाभ भन्दा पनि समाजको लाभको लागि गरे हो। अब कसैले राजनीतिक लाभ लियो भन्नुहुन्छ भने त्यो फरक कुरा हो। अब गरेको काम मैले गरेको छैन भन्यो भने पनि अब अर्को आएर मैले गरेको छु भनिदिने अवस्था नै भोलि तर कुनै
सामूहिक पहलमा भएका तर चाहिँ व्यक्तिगत लाभ लिइराख्ने, ब्याज लिन खोज्ने नेताको रूपमा भन्ने हो तपाईँलाई
साइन्टिफिक डिस्क पनि तपाईँले वैज्ञानिक आविष्कार भयो भने अब थोमस अल्भा एडिसनले चाहिँ तपाईँको यो अथवा अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त प्रतिपादन गर्नुभयो होइन, तर त्यो सिद्धान्त प्रतिपादन गर्ने क्रममा अरूको पनि भूमिका थियो होला होइन।
थियो,
हुन्छ नि, एकजनालाई त केही पनि सक्दैन होइन, कोही सामान्यभन्दा सामान्य काम गर्ने, पानी खुवाउने पनि त कोही हुनुहुन्थ्यो होला होइन।
एकैजनाले सम्भवै छैन।
तर नाम त फेरि अल्बर्ट आइन्स्टाइनकै लिन्छौँ त हामीले, अरू मान्छेको नाम त लिँदैनौँ होइन। र त्यसो भए हुनाले कुनै अब लिभिङ गर्ने यो पेपरको म जो इन्टरभ्यू दिइरहेको छु, प्रस्तोताको रूपमा, यसको सम्पादकको रूपमा चाहिँ सागर परियारको नाम त आउँछ नै। हामी सबैको भनेर तपाईँले भन्नुभयो भने त्यो अमूर्त हुन्छ। कसैले सोध्यो भने हामी सबैको पेपर हो भन्नुभन्दा त्यो यो स्पेसिफिक चाहिँ तपाईँको कहीँ कुरा हुन्छन्, आम र विशिष्ट भन्ने हुन्छ क्या, कतिपय कुरा विशिष्ट पनि हुन्छ, त्यो भएर आम हुन्छ। मैले मेरो मात्रै पहलले भएको भनेको छैन, साथीहरूको भूमिका छ नै त्यो यस्तो छ।
तर त्यही देखियो भन्ने छ। त्यसलाई राजनीतिक एजेन्डा बनाउनु भयो, सबै थोक मैले गरे हो भन्नुभयो।
अब हाम्रो प्रवृत्ति के छ भने कोही साथीले, म त यो तपाईँको मैले यो टेलिभिजन मार्फत म भन्न चाहन्छु, कुनै पोलिटिसियनले योभन्दा राम्रो काम गरिदिनु हो भने म एकदम फुलको माला लिएर म उहाँलाई जान्छु, म प्रशंसा गर्छु। म स्याउ विकास बोर्डको कुरा गर्छु। यहाँ पहिलोचोटि हामीले निवेदन दिएका थियौँ, अघिल्लोचोटि मन्त्रीलाई पनि भन्यौँ त्यति बेला, नै स्याउ तथा ओखर भनेको थियौँ हामीले त्यति बेला, तपाईँलाई पनि थाहा छ।
त्यति बेला फलफुल विकास बोर्ड भन्ने कुरा थियो, ओखर थियो, हो स्याउ तथा ओखर थियो। हो।
तर म सफल भइनँ। अहिले यहाँको चाहिँ सांसद देवेन्द्र शाहीले पहल अहिले गर्नुभयो, सम्भवतः मेरो कुरा भएको छैन, मेरो अनौपचारिकबाट मैले जानकारी गरेर लिएको छु। यो एउटा पूर्णता प्रदान हुँदैछ, म उहाँलाई चाहिँ धन्यवाद दिन्छु यो तपाईँ मार्फत होइन।
हस्, अब म अगाडि बढ्न राम्रो गर्ने thanks.
त्यो thanks भनौँ क्या मैले, त्यो सागर परिवारको राम्रो प्रस्तुति छ, राम्रो मेहनत गर्नुभएको छ टेलिभिजन। मैले तपाईँलाई thanks भन्न नसक्ने अवस्था आउनु थाल्यो कि हाम्रो त्यो प्रवृत्ति छ नि, त्यो भएर राम्रो गर्नेलाई धन्यवाद भन्ने विदेशीहरू हुन्छ नि, हामी अलिकति सामन्तवादी प्रवृत्ति भयो भने भित्र त लागा हुन्छ, बाहिर बोल्दैनौँ।
अब यसमा
तर पुँजीवादले के गर्छ भने अलिकति एडभान्स सोसाइटीले thank you, तपाईँलाई धन्यवाद छ भन्न सक्दो रहेछ। अनि त्यो भएर यही चाहिँ हाम्रो स्कुल अफ थटबाट हामी चाहिँ दिग्भ्रमित भएका छौँ, त्योबाट गाइडेड भएर वास्तवमा यी आलोचनाहरू चाहिँ आइरहेका छन् भन्ने लाग्छ कि मलाई चाहिँ।
अब 2074 को चुनावलाई थोरै हामी रिक्याप गरौँ। तपाईँ चाहिँ निर्वाचित हुँदै गर्दा र निर्वाचित हुनुभन्दा अगाडि चाहिँ मलाई जिताउनु भयो भने यो प्रदेशको चालक म बन्छु भन्ने तपाईँको एउटा म्यान्डेट थियो। दोस्रो चाहिँ म चाहिँ यो शीतकालीन राजधानीको लागि चाहिँ बनाउँछु, शीतकालीन राजधानी नै बनाउँछु भन्ने पनि अर्को दोस्रो मुख्य एजेन्डा थियो। तर चाहिँ तपाईँ प्रदेशमा गइसकेपछि राजधानी बनाउने सवालमा पनि चुक्के बोल्नु भएन, अझ भनौँ कानुन मन्त्रीसँग त्यो राजधानी बनाउने विषय साट्नुभयो भन्ने तपाईँलाई आरोप छ कि? र अहिलेको सवालमा आरोप भन्दा पनि त्यो गर्न सक्नु भएन तपाईँले, किन सक्नु भएन? फेरि अहिले चाहिँ सांस्कृतिक राजधानीको बहस छेड्ने कुरा छ, अनि महत्त्वाकांक्षी चाहिँ एकजना छाडिदिने र अन्तिममा चाहिँ चुक्ने गर्न नसक्ने भन्ने छ, के भयो त्यो?
ठिक हो, ठिक हो। मैले जे जति महत्त्वाकांक्षी कार्यहरू हामीले जुम्लामा गरेका छौँ, तपाईँले रिसर्च गर्नुहोस्, त्यो हाम्रै नेतृत्वमा भएका छन्। अघि भने जस्तो साथीहरू सहयोग छ, कतिपयको छैन, कतिपयको छ। म मुक्त कण्ठले भन्नै पर्छ, बलबहादुर महतको सकारात्मक सोचले पनि यहाँ राम्रो सपोर्ट भएको छ म भन्छु होइन। अब नकारात्मक पात्रको बारेमा भनिरहनु मलाई जरुरी छैन होइन। अब त्यसो भएको हुनाले कस्तो हुन्छ, मैले त्यति बेला ऐतिहासिक एउटा विरासत दैलेख र सिन्जाको थियो। सिन्जामा गर्मीमा त्यहाँबाट शासन गर्ने एउटा राजधानी, जाडोमा चाहिँ दुल्लुबाट त्यति बेलाको कर्णाली राज्यमा चलाउने थियो जुम्ला राज्य। त्यसो भएको हुनाले चाहिँ त्यो एउटा विरासत पनि थियो। अहिले चाहिँ कर्णाली प्रदेश निर्माण भइसकेपछि र विदेशमा यस्ता खालका, इन्डियामा पनि विदेशमा पनि यस्ता खालका दृष्टान्तहरू छन्। त्यसो भएको हुनाले यो नयाँ पनि हुन्छ, किनभने अब कर्णाली जसको चाहिँ कारणले कर्णाली प्रदेश बनेको छ, त्यसो हुँदाखेरि पोलिटिकल एउटा एडमिनिस्ट्रेटिभ सेन्टर होइन, राजधानी क्यापिटल हुँदाखेरि नयाँ हुन्छ। अहिले बहस भइरहेछ नि, जस्तो अहिले साबिकको कर्णालीमा चाहिँ विकास उकालो लागेन सुर्खेतबाट, तपाईँले पनि पटक पटक बोलिरहनु भएको छ यो विषयमा। अब त्यसो भएको यो विडम्बना निम्तिन्छ भन्ने मैले बुझिसकेको थिएँ पहिले, होइन। मेरो एउटा सपना पनि थियो कर्णाली प्रदेशलाई एउटा चाहिँ समृद्ध र नमुना प्रदेश बनाउने, फेरि दोहोरिएला भन्ने पनि छ। हिजो बिरामी पठाउने कर्णाली डाक्टर त पठाइराखेकै छ, होइन। त्यसो हुँदाखेरि कम आयुको प्रदेशबाट ज्यादा आयुको बनाउने
त्यो मन्त्रीमा सीमित हुनुभयो, राजधानीको विषयमा किन बोल्नु भएन तपाईँ?
भन्ने थियो, भन्ने थियो। राजधानीको विषयमा मैले क्याबिनेटमा तपाईँलाई म अहिले भन्छु, क्याबिनेटमा मैले अडान राखेकै हो, दुईवटा राजधानी चाहिन्छ यहाँ। खास प्रस्ताव पेश गर्नुपर्ने सुर्खेत राजधानी भने मैले हो, कानुन मन्त्रीको हैसियतले मैले गरिनँ। मैले भने यो प्रस्ताव मेरो अवधारणासँग मेल खाएन, त्यसो हुँदाखेरि म चाहिँ यो प्रस्ताव चाहिँ मतलब संसदमा लिन्न भनेर मैले अडान राखेँ। राखिसकेपछि त्यति बेला सरकारले ल्याउनु पर्ने प्रस्ताव प्रतिपक्ष दलको नेताको समर्थन र सत्तापक्षकै एकजना नेताको चाहिँ तपाईँको प्रस्तावमा पारित भएको छ यो चाहिँ डिसिजन, होइन।
प्रदेश।
अब यो कति पार्लियामेन्टले अन गरिसकेपछि त मान्नै पर्यो, तर प्रक्रिया मिलेको थिएन। मैले
तर त्यो संसदमा त तपाईँले पूर्व सभा बैठकमा त बोल्न सक्नु
तपाईँले हेर्नुहोस् त, तपाईँले त्यति बेला त्यो भिडियो क्लिप हेर्नुहोला, मैले मेरो चाहिँ विचार राख्छु, मेरो यसमा असहमति छ भनेर राख्छु भनेर मैले बोल्न गएँ। त्यति बेलाको प्रतिपक्षको दलको नेता जीवन शाहीले चाहिँ निभापत्ति गर्नुभयो, तपाईँले त्यो भिडियो हेर्नुहोला। निभापत्ति हेरे गरिसकेपछि म रोकिएँ, सभामुखले मलाई बोल्न अनुमति दियो। मेरो भनेको दुईटा राजधानीको अवधारणा हो भनेर मैले प्रष्टसँग बोलेको छु। मुख्यमन्त्रीको लागि म दावेदार भएर गइसकेपछि मलाई कानुन मन्त्रीको लागि म धेरै त्यो मरिहत्ते गर्नुपर्ने के पनि थिएन, त्यो स्वाभाविक थियो। त्यो मैले बस्न चाहेको खण्डमा म जिम्मेवारी लिन चाहेको छु, लिन्थेँ, म साउदाबाजी गरेको होइन। त्यो यो कुनै 2 महिनामा टुङ्गिने एजेन्डा पनि अहिले पनि शीतकालीन ग्रीष्मकालीन राजधानीको एजेन्डा यथावत छ।
अहिले सम्भव छ र?
म तपाईँलाई घटना सुनौँ। एकपटक त्यहाँको संसदीय दलका सदस्यहरू यहाँ जुम्लामा आइसकेपछि दैलेखको सबै ठाउँको जुम्ला ग्रीष्मकालीन राजधानीको लागि उपयोग गरेको थियो। त्यति बेला हामीलाई थाहा पाएनौँ, अहिले थाहा भयो वास्तवमा यो तपाईँले उठाएको एजेन्डा एकदमै जायज रहेछ भनेर भन्नुभयो। जस्तै सुर्खेत यहाँ दुईवटा भएको भए कम्तीमा यो बाटो राम्रो बन्थ्यो। त्यस पछाडि चाहिँ अरू गतिविधिहरू, इकोनोमिक गतिविधि बढ्थे, दैलेखलाई पनि राम्रो हुन्थ्यो, कालीदोललाई पनि राम्रो हुन्थ्यो। त्यो कुरा त्यहाँको सांसदले गहिरो बोध गर्नुभयो। त्यसो भए हुनाले के हो भने यो एजेन्डा छँदैछ, यो एजेन्डा मरेको छैन। तपाईँले पनि जगाउनुपर्छ, यो मेरो कुरा मात्रै होइन, मेरो एकल प्रयासबाट पनि सम्भव हुने थिएन, त्यहाँको पार्लियामेन्ट अन गरिदिनु पर्थ्यो। र अहिले सिजा सभ्यता विधेयक त हामीले एउटा बिन्दुमा त पुर्याउँ नि त, क्याबिनेटै एक प्रकारले लिइसकेको छ भने अन गरेकै हो नि यो त, सँगै क्याबिनेटले गर्यो नि, होइन। त्यसो भइसकेपछि पहिलो एजेन्डा मेरो के हुन्छ, सिजा सभ्यता विषय विधेयकको बारेमा संसदमा कुरा उठाउने। त्यसैसँग जोडिएको मैले भने मातृ प्रदेश, मातृ चाहिँ जिल्ला, त्यसैसँग जोडिएको कुरा सांस्कृतिक राजधानी पनि हुन्छ।
सांस्कृतिक राजधानी।
तर म यो तपाईँको टेलिभिजन मार्फत म चाहिँ आम दर्शकहरूलाई के भन्न चाहँदैन भने म सांस्कृतिक राजधानी बनाउँछु, मलाई यहाँको मतदाताले भोट दिनुहोस् मैले भन्दैन। तर हो हो अलिक एउटा बहस हो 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 हो
र अहिले चाहिँ फेरि त्यो विषयले हिजोबाट के भएको छ भने ग्रीष्मकालीन राजधानी भनेर फेरि मन्त्रीमा सीमित हुने, बोल्न नसक्ने, अनि फेरि अहिले सांस्कृतिक राजधानीको यो किन यो महत्त्वाकांक्षी, अलिक बढी महत्त्वाकांक्षी हुनुभयो तपाईँ, गर्न सक्ने काम भन्नु पर्यो भन्नुभयो क्या।
म एकदम त्यो गर्न सक्ने पनि मैले गरेको छु, भनेको छु। हाम्रो स्वाभिमान बढाउने, हाम्रो चाहिँ माटोको जो आह्वान छ होइन, त्यसलाई हामीले बोल्दाखेरि महत्त्वाकांक्षी हुँदैन। त्यसो हुँदाखेरि सांस्कृतिक राजधानीको लागि हामी कैयौँ तथ्य, तर्क, अनुभवहरू हामी सुनाउँछौँ, बहस गर्छौँ। किनभने सबै कुराहरू काठमाडौँ थुप्रिने होइन। समयक्रमले के गर्छ भने डिसेन्ट्रलाइजेसन, एउटा स्वायत्तताको अधिकार पनि हामीलाई दिएको छ। यहाँका स्वायत्तताका कैयौँ नीतिहरू छन्, यहाँ कानुनहरू छन्, त्यो लागू भएका छैनन्। यहीँ पनि यहाँको अल्पसङ्ख्यक उत्पीडित जाति जनजातिको स्वायत्तताको कुरा छ, संरक्षित क्षेत्रको कुरा पनि छ। यी संरक्षित क्षेत्रदेखि लिएर चाहिँ तपाईँको यस्तो सांस्कृतिक राजधानी यी विविध छन्, सबै कानुनी व्यवस्थाहरू छन्। अब यसको लागि हामी चाहिँ स्ट्रगल गर्छौँ। र अर्को तपाईँलाई म यो पनि भन्छु कि अब बजेट विनियोजनमा जुन व्यथिति छ, जसको पहुँच छ उसैले मात्रै चाहिँ तपाईँको बजेटको चाहिँ तपाईँको खोला बगाउने आफ्नो क्षेत्रमा।
अनि जस्तो मन्त्री भएको जिल्लामा बढी बजेट आउँदाखेरि भन्ने छ नि, आउँछ भन्ने छ, तपाईँ कानुन मन्त्री हुँदाखेरि पनि जुम्लामा त आएन त बजेट।
नै जुम्लामा नआएको होइन,
जस्तो हामीले हिजो सामाजिक सञ्जालमा हाल्दाखेरि तपाईँकै गुठीश्वरका जनताले, सिंजा क्षेत्रका जनताले उहाँ कानुन मन्त्री हुँदाखेरि सिंजाका लागि के गर्नुभयो, ल बुदागत रूपमा दुई तिनवटा भनिदिनुहोस् त, देखिने जनतासँग जीवन निर्वाहसँग जनताको दैनिकीसँग जोडिने काम के गर्नुभयो?
यस्तो छ नै।
मन्त्री हुँदाखेरि पनि त बजेट ल्याउन सक्नु भएन भन्ने छ त।
तपाईँले हेर्नुभयो भने ख क्षेत्रकै कुरा चाहिँ मन्त्री हुँदाखेरि नै थालेको पहल, सांसद हुँदा भनौँ न, तर थालेको पहल हो 72 मेगावाटको हाइड्रो पावर तिलाजवा। त्यो भनेको जुम्लाको सबभन्दा अहिलेको ठुलो प्रोजेक्ट हो त्यो आयोजना हो।
ठुलो आयोजना प्रोजेक्ट
स्वास्थ्य विज्ञान अब फरक भयो त्यो, तर चाहिँ हाइड्रो पावरमा ठुलो भयो होइन। त्यो भनेको त्यति बेलै गरेको थियो। अब जुम्ला जिल्लाभरि चाहिँ आन्तरिक विद्युतीकरणका लागि हामीले चाहिँ काम गऱ्यौँ, झन्डै 80-90 करोडको, अहिले सबै ठाउँ गइरहेछ। त्यो पनि त्यति बेलै भएको। र त्यस पछाडि यो चाहिँ चुकेनी हाइड्रो पावरको कुरा जहाँसम्म त्यति बेला चाहिँ हामीले गरेको कोसिस, टेन्डर पनि त्यति बेला आह्वान भएको थियो होइन त्यति बेला चाहिँ। त्यस्तै गरेर तपाईँ हामीले बुझ्नुभयो भने धेरै क्षेत्रमा त्यो बजेट त्यति बेला हेर्नु होला, हामीले हरेक गाउँमा 2, 3, 4 योजना, मैले फेरि सानो योजनाको बारेमा धेरै बोलिरहन आवश्यक पनि ठान्दिनँ। माछाको टुक्रा खुवाउने कि माछा मार्न सिकाउने, मेरो नीति भनेको माछा मार्न सिकाउने हो।
माछा मार्न सिकाउनु,
धेरै भोक लागिसकेको छ, सिकाउन सकिन्न भने त खुवाउनु पनि पर्यो। तर माछा मारेर टुक्रा मात्रै खुवाएर चाहिँ माछा चाहिँ माछाको टुक्रा मात्रै दिलाउने, माछा मार्न नसिकाउने पोलिटिसियनसँग मेरो धेरै ठुलो अब्जेक्सन छ त्यो सोच, त्यो स्कुल अफ थटसँग। त्यसमा काम चाहिँ धेरै गरिएको छ होइन, बाटाघाटा पुल पुलियो साथै। अर्को मैले त भनेको छैन, तपाईँसँग यो भन्नुपर्छ आज। त्यो विधेयक पनि योभन्दा कर्णाली प्रदेशको वेबसाइटमा होला, माउन्टेन युनिभर्सिटीको कुरा हो।
मैले नै त रिकमेन्ड लेखेको थिएँ सबै विषय, सबै विधेयक 8वटै विभिन्न विधेयक
तपाईँको र मेरो त्यति हो, तपाईँहरू मेरो त्यहाँ तपाईँलाई जिम्मा दिएको थियो त्यति बेला होइन, कुन उसले हो त्यो प्रोग्रामले।
पिपिएसपीको
तपाईँलाई अझ बढी थाहा छ त्यो पार्लियामेन्टका गतिविधिहरूको बारेमा होइन। त्यसमा जुम्ला स्थापना गर्ने भनेर लेखिएको छ नि क्याबिनेट पास भएकोमा होइन, र संसदबाट पनि पास भएकोमा लेखिएको छ, तर समितिले रोकिदियो होइन।
छ, गरेन, रोकिदियो, विषयगत समितिमा रोकियो,
त्यो काम सिजा सभ्यता विधेयक पनि संसदबाट सहमति लिइसक्यो भने यति धेरै ठुलो काम भएको छ, यसलाई हामीले देखेनौँ भने त के माछाको टुक्रा खुवाइदिने हो?
तर परिणाम देखिएन भन्ने भयो कि प्रयास गर्नुभयो, तर त्यो त परिणाम नदेखिएसम्म गऱ्यो भन्ने कि अब
नै यस्तो छ, नै नै अरू कामहरूको गरे न। यो त यस पानी पनि तपाईँले हेर्नुभयो भने 99 डिग्रीसम्म त बाफमा कन्भर्ट हुँदैन, अथवा माइनस नपुगेसम्म पानी पनि फ्रिज हुँदैन होइन, त्यो बर्फ हुँदैन।
चिसै हुन्छ।
त्यसो भए हुनाले यो रिजल्ट अब तपाईँ देख्नुहुन्छ 5 वर्षमा, अब देख्नुहुन्छ जनताले यदि हामीलाई त्यसका लागि योग्य ठानिदिनु भयो भने अब त्यो रिजल्ट आउँछ र जुम्ला गर्व गर्नु लायक एउटा जिल्ला परिणत हुन्छ।
यसपालि अब यति धेरै योजना एजेन्डाहरू राखिसकेपछि तिनलाई कार्यान्वयन गर्नको लागि त अन्तिम बिन्दु भने त चुनाव जित्नै पर्छ, जनताले अनुमोदन गर्नै पर्छ।
पऱ्यो एकदम
तर अहिलेको माहौल चाहिँ तपाईँलाई अलिक कठिन छ भन्ने छ कि?
नै। 22 गते मेरो इन्टरभ्यू लिनु होला तपाईँ, 23 गते, 22 गते नतिजा आउँछ, 22 गते बिहानबाट सायद काउन्ट सुरु हुन्छ, 23 गते इन्टरभ्यू लिनु होला। तपाईँले म बिहान पनि भनेको छु, त्यति बेला तपाईँलाई भन्नुहोला कति कठिन, मलाई कति कठिन छ वा सहज छ।
त्यसको 2079 को निर्वाचनले त पनि सिकाइसकेको छ, दुईटा ठुला दल जुम्लाका ठुलो जनआदर भएका माओवादी र काङ्ग्रेस मिल्दाखेरि पनि एकदम न्यून मतमा सीमित हुनु पर्यो र जो 400-500 मत नभएका ज्ञानबहादुर शाहीले जुम्लामा तपाईँको पनि रेकर्ड तोडेर उहाँले विजय प्राप्त गर्नुभयो भनेपछि अहिलेको स्थिति पनि त सहज छैन त।
नै अब अहिले यस्तो छ, अब कहिलेकाहीँ अब म जनतालाई म गल्ती गर्नुभयो त म भन्दैन, कहिलेकाहीँ रङ डिसिजन पनि भइदिन्छ हिस्ट्रीमा। त्यही भएर त्यो डिसिजन सच्याउनुको लागि हामी आएका छौँ। यो माटोले पनि, यहाँको जनताले पनि, आत्माले पनि के भन्यो भने अब त्यो कमजोरी सच्याउनुपर्छ है भनेर हाम्रो उपस्थितिको अहिले जनताले अपेक्षा गरे भन्ने मलाई लाग्छ। त्यो चाहिँ त्यसो भए हुनाले निर्वाचन तपाईँले हेर्नु भने फेरि खेल पनि अलिक प्रतिस्पर्धामै मजा आउँछ नि त जित्नलाई, प्रतिस्पर्धा होस्, स्वस्थ एकदम हेल्दी कम्पिटिसन होस् भन्ने म चाहन्छु। र निर्वाचन नेपाली कम्युनिस्ट पार्टीले जित्छ, उम्मेदवारको हिसाबले मैले जित्छु।
तर चुनाव हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? चुनाव हार्नुभयो भने
म हारेपछि म स्वीकार्छु जनताको म्यान्डेटलाई, स्वीकार्छु होइन। फेरि पनि जनताको बिचमा जान्छु, सेवा गर्छु। जनतालाई मैले चाहिँ गर्नुपर्ने मेरो कन्ट्रिब्युसन तपाईँले हेर्नुभयो भने म पदमा नभए पनि म काम गर्छु। अहिले पनि पदमा थिइनँ म।
जस्तो पदमा नभए पनि तपाईँले काम गर्छु भन्नुभयो नि,
शिक्षा सभ्यता विधेयक अर्थको सहमति लिन लगाइयो, कानुनको लिन लगाइयो, पर्यटनको परियोजना गरियो, अरू पनि गरियो होइन, सानोतिनो काम पनि गरियो।
त्यो तपाईँले चाहिँ माथि गर्ने काम गरिराख्नु भएको हुन्छ। फेरि जनताको बिचमा जाने कुरा छ नि, जनताको बिचमा जाने कुराहरू तपाईँ प्रदेशमा सङ्घमा जाँदाखेरि आफ्नो काम गरिराख्नु भएको हुन्छ, हामी देखि पनि रहेछौँ। तर जनताले अनुमोदन गर्ने कुरा त जनतासँगको सम्बन्ध कति छ भन्ने छ।
नै त्यो
तर तपाईँको चाहिँ जनतासँगको सम्बन्ध चाहिँ अपेक्षाकृत छैन, कमजोर छ, त्यो जनसम्पर्क एकदम कमजोर छ भन्ने छ क्या।
नै यस्तो छ, पब्लिकसँग नै छु म निरन्तर। तपाईँले हेर्नुभयो सबभन्दा बढी पोलिटिकल एक्टिभिटिज हामीले गरेका छौँ नि। तपाईँले यो बिचको 3 वर्षको तपाईँले ऊ गर्नुहोस्, हिस्ट्री ट्र्याक गर्नुहोस् होइन। यति धेरै एक्टिभली फिल्डमा लागेको पोलिटिसियनहरूमध्ये हाम्रो पार्टीका पोलिटिसियनहरू छन्। तपाईँले हेर्नु होला, सोसियल मिडियाको जमाना हो, अरू पार्टीका गतिविधिहरू प्राय शून्य हुँदा हाम्रा गतिविधिहरू अभियानात्मक ढङ्गबाट सम्पन्न भए। त्यसो हुँदाखेरि हामी पब्लिकको बिचमा छौँ। अब पब्लिकले बिरामी हुँदा पनि हामीलाई सम्झिन्छ, बत्ती बाल्दा यसो किन तपाईँहरू पनि सम्झिरहनु भएको हुन्छ होइन। अब पानी आउँदैछ, अब शिक्षा तपाईँले हेर्नु यो
यो त यो तपाईँलाई यही कामको लागि पठाएको हो कि यसलाई चाहिँ त फेरि गरौँ भन्दा कतिको हुन्छ फेरि।
यसो छ
आज जस्तो चुनावमा तपाईँहरूले एजेन्डा राख्नु भएको छ, यो गर्छु गर्छु, त्यही गर्नुहोस् ल, तपाईँले जित्नु भयो भने त्यही गर्नुहोस् भनेर त जिते आयो। अनि फेरि ल मैले यो गरेँ भन्नु, ल तपाईँले भन्नुभएको थियो म सके जति गरेँ भन्नु र यो गरेँ यो गरेँ यसका कारण अब यस्तो गरौँ भन्नु कतिको प्रश्न हुन्छ भन्ने हो कि
यस्तो छ नै। अब तपाईँले यो पछि फेरि जितेर कार्यकाल सकिएपछि मलाई यही प्रश्न गर्नुहुन्छ, के गर्नु भन्ने तपाईँले भनिदिनुहुन्छ।
गर्न सक्नु भएन भन्ने पनि हुन्छ फेरि।
अब के गर्ने भन्नु न, अब तपाईँले प्रश्न सोध्नुहुन्छ, अब प्रश्न जवाब दिएन भन्ने पनि आउँछ, केही गरेन पनि भन्ने नै आउँछ फेरि। त्यो भएर के हुन्छ भने आफूले गरेको कामको अनरसिप लिनु पऱ्यो भन्ने हो कि मेरो अपनत्व लिउँ र गर्ने मान्छेलाई प्रोत्साहित गरौँ होइन। हामी नकारात्मकतालाई स्थापित गर्नुको लागि हामी इनर्जी होइन, समय रिसर्च गरेर खर्च किन गर्ने, राम्रोलाई स्थापित गर्नलाई गरौँ त, प्रोत्साहित गर्नलाई गरौँ। तपाईँलाई मिडिया सेक्टरमा चाहिँ राम्रो गर्नुको लागि हामीले प्रोत्साहित गरौँ न त। त्यो तपाईँले यो मिडिया सेक्टरमा डोमिनेट गर्ने, यहाँबाट तपाईँले चाहिँ तपाईँ कमजोर बनाउने हुनु भएन भन्ने हो। हरेक प्रतिभालाई तुसारो नपारिदिउँ, प्रतिभालाई फक्रिने वातावरण बनाइदिउँ नि त, फक्रिन दिउँ कि। अब यहाँ के छ भने असिना पारिदिने, फुल हुन्छ, फुलमा असिना झारिदिने, पानी पो हाल्नु पऱ्यो त। त्यो भएर हरेक हाम्रो जुम्लाको सन्तानलाई, यो देशको सन्तानलाई, नागरिकलाई होइन, यो मातृभूमिलाई मलजल हालौँ होइन, खडेरी नबनाइदिउँ भन्ने नै हो मेरो। त्यसो भए हुनाले अब यो भनिरहँदाखेरि प्रसङ्गवश तपाईँले सोधिदिनु भयो, हाम्रै नेतृत्वमा भएको भनेको छु मैले होइन, मेरै भनौँला कहिले शब्द चयन
जस्तो पछिल्लो समयमा चाहिँ हाम्रो भन्ने आयो, तर तपाईँको
शब्द चयन गर्दाखेरि मेरो भूमिका ज्यादा थियो, म त्यो भन्नै पर्छ फेरि होइन। जस्तो तपाईँले अथवा हिस्ट्रीमा देखिने कुरा भयो, अल्बर्ट आइन्स्टाइनको नाम लिन्छन्, त्यसै गरेर मान्छेले मेरो नाम लिन सक्न, अरू कोही पात्रको कुनै ठाउँमा नाम लिन सक्ने, यसलाई अन्यथा नलिउँ जस्तो लाग्छ मलाई।
यसमा मैले जोडिहालेँ। यसमा जस्तो तपाईँले 2064मा एउटा तपाईँको फोटो भाइरल छ, तपाईँले कतिको देख्नु भएको छ सामाजिक सञ्जालमा, यही नजिकैको पत्रकार महासङ्घको छेउमा रहेको अहिलेको अल्पत्र 11 वर्षदेखि अल्पत्र त्यो सभा हलमा तपाईँ 2064मा निर्वाचित भएर आइसकेपछि एकजना महिलाले तपाईँलाई माला लगाइरहेको, समथिङ हातगुट गरिरहेको, हात मिलाइरहेको एउटा एकदम राम्रो फोटो छ। तपाईँ चाहिँ प्रदेश सभामा निर्वाचित भएर मन्त्री हुनुभयो, यो पनि अहिलेसम्म अल्पत्र छ र तपाईँले नै सुरुवात गरेको भन्ने थियो जिल्ला प्रहरी कार्यालयको भवन, त्यो त अहिले खिया लागेर त्यो निशाना पनि छैन। यो अल्पत्र योजनाको विषयमा तपाईँहरू यति धेरै अन्यदार किन हो?
यस्तो छ, अब हामीले त्यति बेला पहल चाहिँ गऱ्यौँ यो भवनको लागि। तर टेक्निकल प्रब्लम के भइगयो भने यो जिल्ला विकास समिति र उसको ह्यान्डओभरको प्रब्लम भयो बिचमा। त्यसको ठ्याक्क तोड्ने कुरा, अनरसिप कसले लिने, ट्रान्जिसनल पिरियड थियो कि प्रदेश सरकारले अनरसिप लिने कि अब यो स्थानीय त आफैले गर्न नसक्ने अवस्था आयो, अथवा सङ्घले लिने कि भन्ने यो नीतिगत दुविधाको बिचबाट यो चाहिँ अल्पत्र परेको खास त्यति बेला। अब पछि पनि अब त्यो अनरसिप कसले लिने भन्ने विवाद हो, तर यो बनाउन अब गाह्रो कुरा छैन होइन, अब यो बनाउन सकिन्छ। तपाईँले भन्छ एजेन्डै बनाएर हामी चाहिँ जान्छौँ होइन। यो जिल्ला प्रहरी कार्यालयको भइदियो के भने त्यति बेला 12-14वटा टेन्डर गरियो त्यहाँ मेरै नेतृत्वमा गरिसकेपछि यो एउटा प्रहरी कार्यालय पनि हो प्रदेश सरकारतर्फबाट।
त्यो जिल्ला प्रहरी कार्यालय
अब त्यो मुद्दा चाहिँ दायर भयो अदालतमा। अब तलको उच्च अदालतले चाहिँ गो अहेड भनिदियो, त्यहाँ थियो 8-10 वटा कति चौकीहरू थिए, त्यो बने। तर हाम्रो यहाँको उच्च अदालतले चाहिँ स्टे अर्डर मतलब त्यति बेला चाहिँ जारी गरिदिएन। त्यो जारी नगर्नुको कारणले गर्दाखेरि चाहिँ त्यो के भइदियो भने अब सरकारलाई पनि अगाडि बढाउन गाह्रो। यो अहिले सर्वोच्च अदालतमा यो मुद्दा पुगेको छ। समस्या यो नगरेको भन्दा पनि कि कानुनी चाहिँ त्यो बाधाहरू आएर नै हो।
तिमीलाई त निरूपण गर्नको लागि तपाईँहरूको भूमिका कति रहने?
अब मैले डिएसपी होइन, यहाँको चाहिँ पहिलाको डी साहबसँग कुरा भएको थियो, मेरो अहिले पनि भएको छ। अहिले यो फैसलाको डेट तोकिसकेको थियो, यो जेन्जी मुभमेन्टको कारणले त्यसको चाहिँ मिसिलहरू जलेका छन्। त्यो जलेको कारणले गर्दाखेरि अहिले अलिकति डिले भएको कुरा हो, त्यो भएर यो प्रब्लम भयो। त्यही हो, हामीले गर्न नचाहेर होइन
यो अब अर्को तपाईँहरूलाई लाग्ने पराएको आरोप छ, गुनासो पनि भनौँ होइन, हामीलाई मलाई म्यासेज पनि धेरैजनाले गर्नुभएको छ। यो हिजो तत्कालीन नेकपा माओवादी केन्द्र हुँदा होस् अथवा अहिले कम्युनिस्ट पार्टी हुँदा होस्, यो राजनीति पेरिफेरी यो चक्र चाहिँ भण्डारी परिवारमै बढी घुमिराख्ने, व्यक्तिवादी बढी भइराख्ने, बाउ गाउँपालिका अध्यक्ष हुनै पर्ने होइन, छोरा प्रदेशमा अथवा माथि केन्द्रमा हुनै पर्ने, अन्य सबै सदस्यहरू काहीँ न काहीँ एडजस्ट त्यो राजनीतिक लाभ लिइराख्नुपर्ने भन्ने यो व्यक्तिवादी परिवारवादबाट चाहिँ माथि निस्किन कति समय लाग्ने हो तपाईँलाई भन्ने छ कि?
भइरहेको। यस्तो छ। अब नै परिवारवाद भन्दा पनि अब तपाईँलाई म हिजो पनि मैले भने, अब मेरो बुवाको राजनीतिक इतिहास आफ्नो छ होइन। अब बुवाले माओवादी पार्टी स्थापना बुवाको नेतृत्वमा भएको हो जुम्लाको होइन।
हजुर,
अब बुवाकै प्रेरणाको कारणले गर्दाखेरि त्यो पारिवारिक वातावरणले मलाई चाहिँ पोलिटिक्समा तान्यो होइन। त्यसो हुँदाखेरि बुवा चाहिँ गाउँपालिका अध्यक्ष हुनुभयो, त्यो इलेक्टेडै हुनुभयो उहाँ होइन, जित्नुभयो। दोस्रो कार्यकालमा चाहिँ अब सफल भएन होइन, हुन भएन।
पराजित हुनुभयो,
अब पहिलो कार्यकालमा जुम्लाको 1 नम्बर गाउँपालिका कार्यक्षमता बनाउनु भएकै हो बुवाले होइन।
पालिका हो नि भन्ने
त्यो उमेरमा पनि उहाँले एकदम दुःख गर्नुभयो, जनताको सेवा पनि गर्नुभयो, कम बेरोजी भएको गाउँपालिका पनि हो। अब बुवाले पर्फर्मेन्स राम्रै देखाउनु भयो होइन। अब उहाँ आफ्नो हिस्ट्री भएको हुनाले उहाँले गर्नुभयो होइन। मैले मेरो आफ्नो छ होइन, यो आफ्नो कर्म छ होइन, हिस्ट्री छ। त्यसो हुँदाखेरि बुवा र मलाई जोड्ने कुरा त्यति धेरै न्यायिक हुँदैन कि जस्तो लाग्छ मलाई होइन। अब अझै फ्रिक्वेन्टली भइराख्ने हो भने त्यो फरक कुरा हो, भोलि एउटा आलोचना पनि आउन सक्ला।
जस्तो नेतृत्व हस्तान्तरण र पुस्तान्तरको कुरा यति बेला चलिराख्दाखेरि हाम्रो जेनजी आन्दोलनको परिदृश्यलाई हेर्दाखेरि अझ पनि त्यही हुने हो भने भोलि त समस्या त निम्तिन सक्छ नि त।
हजुर, तपाईँले हेर्नु अब तपाईँ अब कहिलेकाहीँ अब हजुर मैले धेरै
तपाईँहरूबाट यो नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको कुरै देखिनँ। अझ भनौँ तपाईँको नेतृत्व पुष्पकमल दाहाल अब यता महाधिवेशन गर्छु भन्दा भन्दा अध्यक्ष खोसिने स्थिति भएपछि नेकपाको अवधारणा ल्याएर फेरि आफै पदमा रहने जुन त्यो पद सत्ताको लोभ छ त्यो पनि काहीँ न काहीँ हाम्रो जुम्लामा देखियो भन्ने पनि
यस्तो छ न यस्तो छ हामीमा। अब के छ भने यो मेरो कुरा तपाईँले गर्नुभयो भने यो प्रतिस्पर्धामा पार्टीले मलाई पठायो होइन, जो अहिले तपाईँलाई थुप्रै कुराहरू गर्नुभयो होइन, विगतको निर्वाचनको कुरा गर्नुभयो। अब मैले अरू कुनै पोलिटिकल एपोइन्टमेन्टहरू अथवा चाहिँ तपाईँको कुनै प्रतिस्पर्धा बिनाको पदको दाबी मैले गरेको होइन होइन। अब पब्लिकहरूले, माटोले अथवा मेरो आफ्नो सपनाले पनि मलाई चाहिँ एकपटक तान्यो, फेरि मातृभूमिको सेवा गर्न पाएँ, अझ केही यहाँको जीवनमा केही परिवर्तन ल्याउन सकिन्थ्यो कि नागरिकहरूको जीवनमा भन्ने मेरो त्यो एउटा पद लोभ भन्दा पनि केही गर्ने, मातृभूमिको लागि गर्ने चाहना, आकाङ्क्षा होइन, त्यो सपनाले मलाई डोर्याएको भन्ने लाग्छ मलाई होइन।
यो जित्ने कुरामा
र अर्को यसैमा जोड्ने तपाईँले जो देशमा जो नेतृत्व पुस्तान्तरण हस्तान्तरणको कुरा जो गर्नुभएको छ नि,
तर तपाईँको नेतृत्व चाहिँ त्योबाट चाहिँ विमुख हुनुहुन्छ भन्ने, आफ्नो पद खोसिन लागेपछि नेकपाको अवधारणा ल्याउनु भयो भने पनि व्याप्त छ।
न यस्तो छ, अध्यक्ष कमरेडले पनि क्लियर कुरा गर्नुभएको छ होइन। फेरि अब राजनीतिमा कस्तो हुँदो रहेछ भने अब उमेर मात्रै, नम्बर मात्रै चाहिँ निर्णायक चाहिँ होइन मेरो लाग्छ मलाई चाहिँ। जस्तो मेरो अब
त्यो 10 वर्ष जनयुद्धको त्यो त्याग तपस्या सबै त्यागेर माधव कुमार नेपालसँग जानुभयो,
उहाँले अब हस्तान्तरण उहाँले हस्तान्तरण गर्ने कुरा उहाँले गरिसक्नु भएको छ होइन, एउटा आकार पार्टीले लिँदैछ, अब चाहिँ उहाँले म हस्तान्तरण गर्छु उहाँले भनिसक्नु भएको छ, नगरेको पनि होइन। तर कुरा के हुन्छ भने दुईवटा कुरा हुँदो रहेछ कि, जस्तो अहिले गगन थापाले देउवाको नेतृत्वलाई उहाँले चाहिँ के गर्नुभयो, विस्थापित गर्नुभयो।
स्थापित गर्नु। जनार्दन शर्माले त्यही चाहनुहुन्थ्यो।
डेमोक्रेटिक एक्सर्साइज चाहिँ उहाँले
जनार्दन शर्मा तपाईँहरूले तर आफ्नै प्रदेशको नेतालाई त स्वीकार्नु भएन नि,
डेमोक्रेटिक एक्सर्साइज चाहिँ उहाँले गर्नुभयो, त्यो एउटा विधिबाट उहाँ हट्नुभयो। अब हाम्रो पार्टीमा पनि हामी के छ भने अब महाधिवेशन गर्छौँ। अब महाधिवेशनले चाहिँ तपाईँको कसलाई चयन गर्छ होइन, चयन गर्छ।
फेरि नै प्रचण्ड नै हुनुहुन्छ। अहिले त प्रचण्ड नबन्ने पनि छ, फेरि पुष्पकमल दाहाल नै हुनुहुन्छ फेरि।
नै हो, नै प्रचण्डै हो होइन। त्यसो भए हुनाले अब उहाँले पुस्तान्तरणका लागि सबभन्दा बढी युवाहरूको लागि होइन, नयाँ परिवर्तनका एजेन्डाहरू देशमा जे जति छन् उहाँले स्थापित गरेका एजेन्डाहरू छन्, यसमा उहाँलाई अथवा केही पुरानो नेताहरूलाई, फेरि पुरानो नेता भन्ने बित्तिकै पुरै राक्षसै हुन् यिनीहरू पुरै चाहिँ तपाईँको हाम्रा दुश्मनै हुन् होइन, कुनै परिवर्तन योगदान गरेनन् भनेर भन्दाखेरि चाहिँ अन्याय पनि हुन्छ होइन।
हुन जान्छ,
अब बाबुभन्दा छोरो चाहिँ पश्चगामी पनि हुनसक्छ नि त होइन, करप्ट पनि हुनसक्छ नि त।
हुनसक्छ।
सबै बाबुहरू सबै पुराना मान्छेहरू करप्ट भन्ने पनि होइन। तपाईँले
तर त्यति बेला जनार्दन शर्माको पक्षमा तपाईँ नेतृत्व बदलौँ, हामी नेतृत्व गर्न सक्षम छौँ भन्ने लाइनमा चाहिँ किन उभिनु भएन कि फेरि यही भन्दाखेरि पुस्तान्तरण नेतृत्व हस्तान्तरण भन्ने फेरि
हिजोको अब यस्तो छ, जनार्दन शर्माको उहाँले पनि चाहिँ तपाईँको के हो त, उहाँको भिजन चाहिँ, उहाँको मिसन के हो, उहाँको कार्यदिशा के हो, प्रष्टसँग ल्याउनु पऱ्यो नि त।
उहाँको छुट्टै केही थिएन।
त्यतिकै नेतृत्व बदल्नु मात्र भनेर पनि भएन नि त होइन। उहाँले आफ्नो कार्यदिशालाई स्थापित गर्न सक्नु पऱ्यो क्या। कम्युनिस्ट पार्टीमा के हुन्छ भने अलिक वैचारिक चाहिँ र कार्यदिशागत चाहिँ तपाईँको प्रतिस्पर्धा हुन्छ नेतृत्वको लागि होइन, नीति र नेतृत्वको कुरा आउँछ कि उहाँले नयाँ नीति ल्याउने, नयाँ कार्यदिशा ल्याउने होइन, अब चाहिँ तपाईँ नयाँ वैचारिक चाहिँ डिबेट गरेर आफूलाई अब्बल साबित गर्न सक्नु पर्थ्यो। उहाँ त भाग्नुभयो नि त होइन, भाग्नुभयो नि उहाँ।
भाग्नुभयो उहाँहरू त तपाईँहरू प्रचण्ड पुष्पकमल दाहाल चाहिँ यता माधव कुमारकोमा भाग्नुभयो भन्ने छ फेरि,
हो हो, होइन उहाँले यहीँ प्रतिस्पर्धा गर्न सक्नु पर्थ्यो नि त उहाँले, डेमोक्रेटिक एक्सर्साइज चाहिँ उहाँले गर्नु पर्थ्यो।
यहाँ पनि हुनुहुन्छ त,
अब ऊ यस्तो छ, अब यो त युनिटी हो नि।
चुनावी प्रतिस्पर्धामा चाहिँ हुनुहुन्छ।
जस्तो माधव कमरेड र प्रचण्ड कमरेड एक ठाउँमा आउनुभयो, हामी त दुई दर्जन फुटको यो अहिलेको गलत अभ्यास छ नि। जस्तो कङ्ग्रेस तपाईँले हेर्नुभयो भने विभाजनको स्थितिमा छ, एमाले अघोषित विभाजनमा छ, नयाँ शक्तिहरू पनि एक हप्ता टिकेनन्, कुलमानले विद्रोह गर्नुपर्ने रुँदै भनौँ न, विद्रोह पनि एजेन्डा हो हो स्वार्थको लागि भयो, एजेन्डामा उहाँले चाहिँ गर्नु भएन नि त।
स्वार्थ, स्वार्थ देशको हितका लागि भन्दा पनि आफ्नो हितका लागि, आफ्नो स्वार्थको लागि मात्रै
10 पटक फोन गरेँ मैले रविलाई, रिसिभ गर्नु भएन।
भन्ने छ।
10-12 दिन जीवनका सबैभन्दा कठिन दिनहरू भनेर उहाँले त आफै जानुभयो नि त कुमारजीले।
कुलमानजीले भनिसक्नु भएको
भने त कुनै पोलिटिकल, कुनै कार्यदिशागत, कुनै वैचारिक डिबेट थिएन भन्ने त क्लियर भयो नि त।
छ।
त्यसो हुँदाखेरि के हो त भने चाहिँ तपाईँको यो पनि टिकेन। हामीले दुई दर्जन पार्टीहरू एकै ठाउँमा ल्याएर एकता गर्ने कुरा त राम्रो कुरा हो नि होइन। ल हामीलाई मानौ माधव नेपालकै पार्टीमा जानुभयो भन्नुभयो भने पनि हामीलाई कुनै आपत्ति छैन, हाम्रो के भने यो युनिटी हो। अथवा एकजना कोही कमरेड भनौँ न, एउटा सानो कुनै पोलिटिकल धाराको सबै एउटा इन्द्रेणी जस्तो लाग्छ कि भने सबै खालको व्यक्तित्वहरू, सबै खालका प्रवृत्तिहरू भनौँ न, अलिक रिभोल्युसनरी ट्रेनहरू एकै ठाउँमा आएका छन्। यस अर्थमा पनि हामी जुटेर चुनावी मैदानमा होमिएका छौँ र यो देशको एक नम्बर पार्टी बनाउनेतिर छौँ।
हस् हुन्छ, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यति बेला सोचे जस्तो सजिलो पनि छैन, अब असम्भव पनि नहोला, तपाईँहरूको आफ्नो अङ्कगणिती होला। तथापि तपाईँहरू गाउँमा गइराख्दाखेरि मतदाताले दिने कुराहरू र भोलि मत परिणाम निकै फरक आउन सक्छ। 79को चुनावमा निर्वाचित भएका ज्ञानबहादुर शाहीको आगमनले चाहिँ नेपाली कम्युनिस्ट पार्टी चाहिँ एक हिसाबले त्रसित छ भन्ने चाहिँ छ, यसमा के छ तपाईँको?
यो नेपाली कम्युनिस्ट पार्टी उत्साहित छ अहिले, ब्याटल चाहिँ राम्रो हुन्छ।
राम्रै हुन्छ,
अहिले तपाईँले देख्नु भएको छ नि, हाम्रो एक्टिभिटिजहरू तपाईँले नजिकबाट निहाल्नु भएको छ। हाम्रो साथीहरूको कमरेडहरूको उत्साह, जनताको उत्साह होइन, माटोको हामीप्रति माटोले रिड गरेको छ क्या अहिले होइन, पब्लिकले पनि आत्माले हुन्छ नि, रिड गर्नु पऱ्यो नि होइन। त्यसो भए हुनाले नेपाली कम्युनिस्ट पार्टी जुम्लामा उत्साहित छ, उत्साहित छ।
तर नयाँ वैकल्पिक शक्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ नि त फेरि त्यत्तिकै
हो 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 नै यस्तो केही एउटा समाजमा त डिभाइड, समाज त विभाजित छ नि त, विभिन्न विचार विभिन्न दृष्टिकोणको सङ्गम हो नि त समाज त। केही मान्छेहरूले भने होला, तर नयाँ के को लागि? म तपाईँलाई प्रश्न गर्छु, नयाँ के को लागि? यदि होइन हो, सबै पहेँलो सबै सुनहरू, त्यो सबै पहेँलो वस्तुहरू सुन हुँदैन नि त होइन, हुँदैन क्या।
जिल्लाको विकासको लागि, समृद्धिका लागि, अब युवाहरू नेतृत्वमा जानको लागि हुँदैन हुँदैन।
सबै नयाँहरू चाहिँ तपाईँको राम्रो हुँदैन नि त होइन। त्यही भएर गर्छु भन्ने भन्दा गर्छु देखिहाल्नु नि त, तपाईँहरूले गर्छु भन्नेहरूको हविगत त देखिहाल्नुभयो त होइन, गर्छु भन्नेको हविगत देखिसक्यौँ, त्यो जनताले बुझिसकेको छ कि गर्छु भन्नेहरूको हविगत जनताले बेहोरिसकेपछि गरेकाहरूलाई भोट दिनुपर्छ भन्ने अहिले जुम्लामा चाहिँ व्यापक अहिले त्यो खालको माहौल चाहिँ बनेको छ।
त्यसको मतलब अहिलेका युवाहरू राम्रो छैन।
अनि गर्नेहरू को हुन् भनेपछि तपाईँले राम्रोसँग बुझ्नु भएको छ, जनताले गर्नेलाई दिन्छन्। किनभने गर्छु भन्नेहरूको विश्वस्त छु, गर्छु भन्नेहरूको चाहिँ तपाईँ जनताले राम्रै नाडी नसा छामिसक्यो क्या।
त्यो कुरामा विश्वस्त हुनुहुन्छ।
हेर्नुहोस्, अब त्यो रोमान्स मात्रै गरेर भएन नि त, होइन? त्यतिकै त्यो मतलब गर्छु भन्ने फाउन्डेसन होइन, आधारहरू, त्यो खालको पर्सपेक्टिभ होइन, त्यो दृष्टिकोण, त्यो फ्रेमवर्क त चाहियो नि त, होइन? तर त्यो छैन। अहिले पनि डिबेट गर्नु पनि तपाईँले दुई तिनजना क्यान्डिडेटसँग गरिसक्नुभयो, 5-6 जना गरे।
5-6 जना भइसक्यो छ। उहाँहरूको पनि स्पष्ट भिजन छ, हामी जित्छौँ भन्ने उहाँहरूको पनि आफ्नो दाबी छ, योजना पनि छ,
उहाँहरूको पनि त्यो त दाबी मैदानमा होइन, मैदानमा गएपछि दाबी त क्यान्डिडेटले गर्छ नै, होइन? जमानत जफतै हुनेवाला पनि गर्लान् क्या, होइन?
गर्नु
भलै भोलि जमानत जफत हुनु पनि सक्छ कतिपयको, होइन?
हुन पनि सक्छ।
अहिले धेरै चाहिँ मै भन्नेहरू, जित्छु भन्नेहरू पनि त्यो विजय गर्नुपर्ने हुनसक्छ, होइन?
जस्तो कसैको जमानत जफत होला, तथापि तपाईँको चाहिँ जुन खसेको मतभन्दा 2064को मत, 2074को मतभन्दा अपेक्षित मत नआएको खण्डमा, त्यसको 10% 50% पनि कम आएको खण्डमा त जमानत जफत सरह पनि मान्नुपर्ने स्थिति आयो भने के होला?
त्यसरी नभने जित विजय त आयो, बढी डिफ्रेन्स। अहिले तपाईँले झन्डै 1900 2000को त हामीले परिचालन समिति बनायौँ, होइन?
त्यो के हो खासमा? यो अलि यति धेरै ठुलो परिचालन समिति के को लागि हो?
अब 2000को परिचालन समिति अब यस्तो छ, अब नै आतङ्कित बनाउनु होइन, के भने अब साथीहरू चाहिँ हामी भूमिका खोज्नुभयो सबै साथीहरूले, होइन, कमरेडहरूले।
अन्य दलहरूलाई एक खाले आतङ्कित बनाउनलाई हो कि?
त्यसो भएको हुनाले पार्टी कमिटी पनि अब हाम्रो स्ट्रङै छ अहिले। त्यो भए हुनाले अब हामीले जस्तो 2000 चाहिँ परिचालन समिति बनेपछि उहाँले तान्नु होला नि त, 12-15 मतहरू त तान्नुहुन्छ उहाँहरूले, होइन? तान्नुपर्छ, सक्छौँ भन्ने पनि छ। अब योबाट आकलन गर्नु पऱ्यो, नेपाली कम्युनिस्ट पार्टीको जित चाहिँ सुनिश्चित छ।
हस्, हुन्छ। यति बेला हाम्रो कर्णाली मिसन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई आगामी यो निर्वाचनलाई लिएर तपाईँले जति पनि एजेन्डा राख्नुभयो यसको लागि के अपिल गर्न चाहनुहुन्छ?
अब यसको लागि मैले जुम्लाको समृद्धि, विकास, सुशासन र जुम्लालाई एउटा मातृ जिल्लाको रूपमा विकास गर्ने, यहाँको माटोलाई न्याय गर्नको लागि, जनतालाई जनता अपेक्षा सम्पादन गर्नको लागि हामी मैदानमा उत्रिएका छौँ। मातृभूमिकोलाई अन्याय नहुन नदिने, मातृभूमिलाई न्याय गर्ने एजेन्डाहरू हामीसँग छन्, स्पिरिट पनि छ र विगतले पनि त्यो कुरा अनुमोदन गरिसकेको छ। त्यसो भएको हुनाले भारी बहुमतले विजय गराइदिनुको लागि हामी त्यो 21 गतेको ऐतिहासिक दिनको प्रतीक्षामा छौँ। यसका लागि सम्पूर्ण जनतालाई, जनसमुदायलाई, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहयोग गरिदिनुको लागि, मतपत्रमा त्यो कुरा व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you.